अब हामी फ्रेस भयौँ होला। आजको यो अनौपचारिक भेटघाट कार्यक्रमको व्यवस्थापन गर्ने रोल्पाली एकता समाज भालुबाङ खोटाङका अध्यक्षज्यू हाम्रो भीम दाई, पुनबहादुर दाई लगायतका सम्पूर्ण आदरणीय अभियन्ताहरू, व्यक्तित्वहरू, नेतृत्वहरू, अगुवाहरू र आफन्तहरूमा म तपाईँहरू सबैमा हार्दिक जिरोसहित नमस्कार टक्राउन चाहन्छु। स्वभावैले मान्छे कहाँ जन्मिन्छ र कहाँ मर्छ त्यो कसैलाई थाहा हुँदैन। मान्छे मर्ने कुरा निश्चित हो, तर जन्मिने कुरा फेरि अनिश्चित हो। त्यस कारणले हामी जो जो जन्मेर आज हाम्रो आफ्नो पुर्ख्यौली भूगोलको चासो गरेका छौँ, यो समाजको चासो चिन्ता गरेका छौँ, समग्र देशको चिन्ता गरेका छौँ, यो त तपाईँको साँच्चीकै चाहिँ जित्नेहरूले मात्र गर्ने हो, जसले जन्मिन पायो, जसले आफ्नो आमाको कोखबाट चाहिँ यो धरतीमा टेक्ने चाहिँ अवसर पायो। त्यस कारणले यो तपाईँ हाम्रो जित भयो भन्ने मलाई लाग्छ। र आज मलाई लाग्छ नेपालीहरू नपुगेको कुनै पनि दुनियाँको कुनै देश छैन। लगभग म 20-25वटा देशमा मैले चाहिँ यात्रा गरेँ, नेपाली नभएको कुनै चाहिँ देश भेटिनँ। रोल्पालीहरू नपुगेको फेरि नेपालमा कुनै पनि ठाउँ मैले देखेँ। रोल्पाको पूर्व पश्चिमदेखि लिएर महाकाली पारी त्यो जुन दोधारा चाँदनी छ त्यहाँसम्म रोल्पाली देखेको थिएँ मैले। त्यसो भएको कारणले यो रोल्पाका कथाहरू अलि ज्यादा नै छन्, रोल्पाका विजयका कथाहरू पनि छन्, रगतका कथाहरू छन्, बलिदानका कथाहरू छन्, आँसुका कथाहरू छन्, वेदनाका कथाहरू छन्। तर त्यो कथाहरूले आजसम्म आकार पाएको छैन। त्यो कथा चाहिँ साँच्चीकै रोल्पाले र रोल्पाको चिन्ता गर्नेहरूले अब के कलम चलाउनुपर्छ, के आवाज निकाल्नुपर्छ, त्यो दुईटा काम नहुँदाखेरि नै आज रोल्पा पनि पछाडि परेको छ, रोल्पाली पनि पछाडि परेका छन्। यो कुरा सत्य हो। त्यसो भएको कारणले हामी फरक फरक पुस्ताका, फरक फरक चाहिँ तपाईँको पेसाका, फरक फरक चाहिँ अभ्यासबाट आएका रोल्पालीहरूले आज रोल्पाप्रति किन ज्यादा चिन्ता गर्यौँ त? हामी रोल्पाली जनताप्रति हाम्रो सहानुभूति किन जाग्यो त भन्दाखेरि हामीलाई यो जन्म दिने भूगोल र पुर्ख्यौली चाहिँ माटो त्यो रोल्पा नै थियो। रोल्पाली इतिहासमा चाहिँ रोल्पाको पक्षमा, रोल्पालीको पक्षमा, नेपालको पक्षमा, नेपालीको पक्षमा खास खास बेलामा पसिना खर्च गरेको छ, आवश्यक पर्दा रगत पनि खर्च गरेको छ। जसले आम दुनियाँको लागि चिन्ता गरेको छ, देशको लागि चिन्ता गरेको छ, त्यो भूगोल र त्यो जनता नै किन पछाडि परे त? त्यो ज्यादा चिन्ताको विषय हो। त्यसो भएको कारणले कहीँ न कहीँ तपाईँको यहाँ राजनैतिक शक्तिहरूको, राज्यको या रोल्पाली जनताको पनि कहीँ न कहीँ कमजोरी छ होला भन्ने हाम्रो ठहराइ हो। त्यस कारणले हाम्रा कमजोरीहरू कहाँ थिए त आजको दिनसम्म रोल्पा रोने, रोल्पालीहरूले पीडाका चाहिँ तपाईँको बहस गर्ने कहाँनिर हाम्रो खोट थियो, हामी कहाँ चिप्ल्यौँ, हाम्रो समस्या के हो भन्ने विषयमा अलिक खुलेर छलफल गर्ने ठाउँमा हामी आइपुग्यौँ भन्ने लाग्छ। सायद यो चिन्ता, यो बहस नेपाल सरकारले गर्नुपर्थ्यो, त्यो सत्ता चलाउने राजनीतिक दल र नेताहरूले चलाउनु पर्थ्यो, त्यो रोल्पाली मात्र होइन आम नेपालीहरूले चलाउनु पर्थ्यो। तर रोल्पाको विषयमा, रोल्पालीको विषयमा रोल्पाले नै किन चिन्ता गर्नु पर्यो, किन बहस गर्नु पर्यो त भन्दाखेरि खुसीमा सबैले व्याख्या गर्लान्, खोजी गर्लान्, चासो गर्लान्, बहस गर्लान्, तर दुःखमा आफै मात्र भइन्छ। त्यस कारणले रोल्पाले आफ्नो दुःखका कथा चाहिँ आफै खोल्नुपर्छ भन्ने हो, आफ्नो पीडाका चाहिँ इतिहास चाहिँ तपाईँको आफै लेख्नुपर्छ भन्ने पनि हो। त्यसैले आज जुन चाहिँ समग्र यो रोल्पाको विषयमा खास गरी पछिल्लो चरणमा आज नेपालमा गणतन्त्र आएको तपाईँको 2 दशकभन्दा बढी भयो, तर पूर्व पश्चिममा धेरै पटक चाहिँ धेरै बस्तीहरू चारे, धेरै जिल्लाहरू हेरे। पञ्चायतकालमा धेरै पछाडि विकासको हिसाबले पछाडि परेका जिल्ला र बस्तीहरू आज रोल्पाभन्दा 10 गुणा धेरै अगाडि गइसकेका थिए। तर रोल्पा ठाउँको ठाउँ किन रह्यो त भन्ने विषयमा हामीले कसैले कसैलाई दोष थुपार्नुभन्दा पनि हामीले यसको समग्र साझा समस्या के हो, हाम्रो लिडरसिपमा पुगेन कि हाम्रो जनतामा पुगेन भन्ने यो दुई ठाउँमा हामी खोजी गर्नुपर्छ। यदि हामी यो ढङ्गले खोजी गऱ्यौँ भने चाहिँ अवश्य पनि समस्या हामीले चाहिँ ठिक ढङ्गले पहिल्याउन सक्छौँ र त्यो समाधान पनि ठिक ढङ्गले हामीले चाहिँ निष्कर्षमा पुग्न सक्छौँ समाधानको रूपमा। त्यसो भएको कारणले म आज तपाईँ हाम्रो यो अनौपचारिक जो भेटघाट मिलाउनु भयो यसको लागि म सबै अग्रजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी म समग्र रोल्पाको विषयमा, पूर्वी रोल्पाको विषयमा, स्वभाव हिसाबले रोल्पाको अहिले चाहिँ उवाभाषी चाहिँ दाजुभाइ दिदीबहिनीहरू अलिक ज्यादा हुनुभएको कारणले र त्यहाँको विषय पनि अलिक उठेको कारणले म उवाको विषयमा पनि म थोरै केही भन्छु। र अन्तत के रह्यो भने चाहिँ यो देशलाई देशको अस्तित्व दिने सबै जाति समुदाय मध्येमा चाहिँ आदिवासीमा सबैभन्दा ज्यादा बढी चाहिँ जनसङ्ख्या भएको, टोटल चाहिँ नेपालको चाहिँ जनसङ्ख्यामा चाहिँ तपाईँको तेस्रो जनसङ्ख्या भएको मगरको विषयमा केही विषयहरू चाहिँ छोडेर म चाहिँ यहाँहरू सामु चाहिँ मैले आफ्नो विषय चाहिँ टुङ्गाउनेछु। म आज रोल्पाको विषय उठाउँदै गर्दाखेरि हामी नेपालीले अथवा नेपालले सौभाग्य भनौँ या दुर्भाग्य भनौँ, सिङ्गो नेपाल देशलाई अथवा नेपाली समाजलाई विकासको मोडेलमा या सामाजिक व्यवस्थापनको मोडेलमा चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने यो मोडेल कुनै पनि लिडरले दिन सकेका छैन। यो कुरा सत्य हो। कुनै पनि राजनीतिक दलले दिन सकेका छैनन्, यो कुरा पनि सत्य हो। बरु मोडेल कस्तो आयो त भन्दाखेरि टुक्रे चाहिँ तपाईँको विकासका कुराहरू लिएर आए दलहरू, नेताहरू, टुक्रे सामाजिक चाहिँ तपाईँको व्यवस्थापन र संरचनाका कुरा लिएर आए। के हो हाम्रो जयप्रकाशजी चाहिँ सिङ्गापुर चाहिँ IT engineer पढेर आउनुभयो, उहाँले अलिक ज्यादा हेर्नुभयो होला, अरू साथीहरू पनि हेर्नुभयो होला। सिङ्गापुरलाई साँच्चीकै आजको त्यो सानो मुलुकलाई यो टप चाहिँ विकासको मोडेल दिने चाहिँ एउटा लिडर थियो, त्यसको नाम ली कुवान यू। उसले चाहिँ विकासको मोडेल सिङ्गापुरलाई कसरी चाहिँ व्यवस्थित गर्ने, विकासको सवालमा कसरी व्यवस्थित गर्ने, समग्र सन्तुलित र समावेशी चाहिँ तपाईँको विकासको डिजाइन कसरी दिने एउटा त्यो थियो। दोस्रो, त्यो देशभित्र बसोबास गर्ने चाहिँ जाति समुदायलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, अधिकारको सवालमा, व्यवस्थापनको सवालमा, सामाजिक न्यायको सवालमा भन्ने हिसाबले जो मोडेल दिनुभयो नि त्यो ठिक मोडेल दिएको कारणले नै आज सिङ्गापुर चाहिँ तपाईँको दुनियाँमा सबैभन्दा चाहिँ चर्चित र विकसित देशको रूपमा स्थापित भयो। त्यो जस्तै सबै समाजलाई, सबै मानव समुदायलाई या देशको समग्र चाहिँ तपाईँको विकासलाई चाहिँ अन्तिम मोडेलको खाका दिने चाहिँ त्यो चाहिँ तपाईँको लिडरसिप हामीले पाएनौँ। त्यो नेपालीले नेपालीको दुर्भाग्य भन्नुपर्छ। बरु नेपालीहरूमा चाहिँ अथवा हाम्रो बिचमा पनि के तसार मसार भयो भन्दाखेरि तिम्रो नेता ठिक कि मेरो नेता ठिक, तिम्रो राजनीतिक दल ठिक कि मेरो राजनीतिक दल ठिक भन्नेमा मात्र हामी सीमित रह्यौँ। ठिक के आधारमा भन्ने त उसले देशको विषयमा या समाजको विषयमा के चाहिँ मोडालिटी दियो, विकासको सवालमा, व्यवस्थापनको सवालमा, त्यतातिर हाम्रो पुगेन ध्यान। त्यसो भएको कारणले यो सँगसँगै देशको होल चाहिँ विकासको मोडेल र सामाजिक संरचना अथवा व्यवस्थापनको मोडेल नै अधुरो भइसकेपछि त्यसको रिफ्लेक्सन, त्यसको असर स्वभाव हिसाबले रोल्पाले बेहोर्यो। रोल्पाको धेरै गुनासो छ नि, रोल्पाले हामीले धेरै पटक अर्थमन्त्री पायौँ, सभामुख पायौँ, उपराष्ट्रपति पायौँ, मन्त्री त दर्जनौँ नै पायौँ, सांसद सांसद त छेस नि पायौँ, तर पञ्चायतकालमा चाहिँ रोल्पा लिबाङमा सडक पुगेको रोल्पा र अहिले चाहिँ तपाईँको गणतन्त्रपछि मात्रै बल्ल चाहिँ सडक पुगेको चाहिँ रुकुमको बिचमा किन यति चाहिँ दूरी फरक पर्यो? यो त सामान्य तुलना गरौँ। रोल्पाका लिडरसिपले, रोल्पाको हाम्रो चाहिँ जनप्रतिनिधिहरूले होल रोल्पाको सन्तुलित विकास र समावेशी विकासमा चाहिँ खाका दिनु भएन, यो कुरा पनि सत्य हो। रुकुमका लिडरसिपले के रह्यो त भन्दाखेरि होल चाहिँ त्यहाँको विकासको खाका चाहिँ दिनुभयो, आज रोल्पाभन्दा धेरै अगाडि बढ्यो नि त, यो कुरा पनि सत्य हो। त्यसो भए विकास र सामाजिक व्यवस्थापनको कुरा चाहिँ हाम्रो जनप्रतिनिधि अथवा चाहिँ राजनीतिक नेताहरूले मात्र गर्ने हो कि त्यसको जिम्मेवारी त्यहाँका बासिन्दा र जनताको पनि हो भन्दाखेरि हामी जनताको पनि हो नि त। अघि नै कैयौँ कुराहरू उठाउनु भयो नि, नेताले आफै मात्र गर्दैन कि यो नेतालाई चाहिँ यो गर, यो गर्नुपर्छ, यो गर्नु हुँदैन भनेर चाहिँ जनताको तहबाट रोल्पाली जनताले कतिपटक चाहिँ सामूहिक पहल कदमी भयो भन्दाखेरि सामूहिक पहल कदमी भएन। बरु विकासको नाममा आफ्नो पार्टीको झुन्डो लिएर चाहिँ हामीले पहल गर्ने काम गऱ्यौँ, त्यो नै रोल्पाको लागि दुर्भाग्य हो। म तपाईँहरूलाई भन्न चाहन्छु, रोल्पाको आम विकास बारेमा म इन्डिभिजुअली पनि व्यक्तिगत हिसाबले मैले धेरै कोसिस गरेँ। अघि नै सुनमाया दिदीको एउटा भनाइ भोट चाहिँ सुन्दा सामान्य जस्तो, तर बहुत मार्मिक छ। त्यो भनेको के रह्यो त भन्दाखेरि कि आफै नै गर्न सक्नुपर्छ, नसके गर्न सक्नेलाई गर्न दिनुपर्छ कि आफै जान्नुपर्छ कि जान्नेले भनेको चाहिँ मान्नुपर्छ भन्ने यो दुईटा चाहिँ काम गर्नको लागि दुईटा यो दर्शन चाहिन्छ। यो दुईटै कुरा चाहिँ हामीमा कमी छ आम रोल्पालीमा। हामी पनि गर्न नचाहने, अरूले गर्दाखेरि पनि खुट्टा तान्ने यो प्रवृत्ति नै सायद मलाई लाग्छ रोल्पालीको लागि र आम नेपालीको लागि पनि चाहिँ बाधक हो भन्ने लाग्छ। त्यसो भएको कारणले हाम्रो के भइदियो त भन्दाखेरि अब हामी त्यहाँको जनप्रतिनिधि पनि होइन, हामी सत्तामा पुगेका मान्छे पनि होइन, हामी पार्टी सत्तामा भएका मान्छे हौँ। तर हाम्रो तहबाट पहल भएका विकासहरू किन चाहिँ त्यहाँ चाहिँ इम्प्रुभ हुँदैन त भन्दाखेरि म चाहिँ फरक पार्टीको मान्छे भयो नि त, ऊ फलाना फरक पार्टीको मान्छे भयो, ऊ फलाना फरक पार्टीको मान्छे भयो। आफ्नो पार्टीको बाहेक फरक व्यक्तिले चाहिँ त्यो विकास योजना पहल गर्यो भने त्यो चट चट काट्ने चलन छ क्या नेपालमा। म व्यक्ति भन्दैन, त्यसको शिकार चाहिँ अन्तत के रह्यो भने व्यक्तिलाई त के नै हुन्छ र, त्यो त रोल्पालाई नै घाटा भयो। यो समस्या छ। हेर्नुहोस्, बरु के रह्यो त भन्दाखेरि पार्टी पहिले जन्मियो कि हामी पहिले जन्म्यौँ त, यो कुरा चाहिँ रोल्पाले जान्न जरुरी छ क्या। पार्टीका लागि हामी जन्मेका हौँ कि हाम्रो लागि पार्टी हामीले जन्माएको भन्दाखेरि हाम्रो समाजको लागि, मानव जातिको सेवाको लागि पार्टी जन्माएको हो कि हामी गाडीले हामीलाई जन्मायो कि गाडीलाई हामीले जन्मायौँ भन्दाखेरि गाडीलाई हामीले जन्माएको हो, किनभने हामीले चाहिँ साधनको रूपमा प्रयोग गर्नको लागि। पार्टी पनि यही हो, एउटा साधन हो। एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ तपाईँको सवार गर्नको लागि बनाइएको साधनको रूपमा चाहिँ हामीले राजनीतिक दललाई लिनुपर्छ। तर हाम्रो बुझाइ के भइदियो भन्दा चाहिँ पार्टीले नै, राजनीतिक दलले नै हामीलाई जन्म दिए जस्तो के। इतिहासमा नेपालमा प्रजा परिषद भन्ने पार्टी थियो नि त, जसले बहुमत लिएर सत्ता पनि सञ्चालन गरेको थियो नेपालमा। तर आज त्यो पार्टी छ कि छैन भन्दाखेरि त्यो छैन नि, तर नेपाल त छ नि, नेपाली त छन् नि। यसको मतलब के रह्यो भने इतिहासमा कैयौँ पार्टीहरू जन्मन्छन्, कैयौँ पार्टीहरू विघटन हुन्छन्, तर मान्छे अथवा यो समाज, यो मानव जाति चाहिँ कहिले पनि विघटन हुँदैन। हो, यो ढङ्गले हामीले बुझ्यौँ भने ठिक ठाउँमा जान्छौँ भन्ने हो। त्यसो भएको कारणले रोल्पाको विषयमा के हुन्छ त भन्दाखेरि समग्र लिडरसिपमा, हाम्रो जनप्रतिनिधिहरूमा, सत्तामा पुगेका हाम्रा व्यक्तिहरूमा, अभिभावकहरूमा, राजनीतिक नेतृत्व गर्ने चाहिँ हाम्रो लिडरसिपहरूमा चाहिँ समग्र सबै रोल्पाली जनतालाई, सबै यो भूगोललाई मैले न्याय गर्नुपर्छ है। यो भूगोल चाहिँ मेरो लागि काखा पाखा कुनै पनि हुन सक्दैन भन्ने खालको चेतना चाहिँ तपाईँको नहुँदासम्म त्यो समग्र रोल्पाको विकास सम्भव छैन। त्यो हामीले भोग्यौँ क्या। आज चाहिँ पूर्व र पश्चिम रोल्पाको विषय किन उठाउनुभयो? त्यो कसैले रहरले उठाएको हो त? कसैले कसैप्रति चाहिँ आरोप छ्याप्नको लागि उठ्यो हो त? होइन। त्यहाँका भूगोलको प्रमाण, विकासका प्रमाणहरूले त्यो भन्छ क्या। त्यहाँका जनताले चाहिँ तपाईँको पूर्व पश्चिमका जनताले चाहिँ सेवा सुविधा पाएको नपाएको आधारमा त्यो भन्छ कि। म त्यहाँको चाहिँ सडकको विषयमा अघि नै कुरो उठान गर्नुभयो, केही हाम्रो जयप्रकाशजीले पनि अब क्लियर गर्नुहुनेछ। अहिले जुन सडकको कुरा उठाइरहेछौँ, यो सम्पूरक बजेट चाहिँ बजेटिङ भइसक्यो। गत साल तपाईँको 1 अरब भएको छ। सुलीचौरदेखि थबाङसम्म 1 अरब भएको छ क्या बजेट। 40 करोड चाहिँ लुम्बिनी प्रदेश सरकारले गरेको छ, 60 करोड चाहिँ तपाईँको सङ्घले गरेको छ, सरकारले गरेको छ, सङ्घीय सरकारले। यसमा चाहिँ के भइदियो त भन्दाखेरि त्यो बजेटिङ हिजो गत साल मात्र भएको होइन, धेरै वर्षदेखि बजेटिङ भइरहेछ क्या। सुलीचौरदेखि तपाईँको थबाङ पुर्याउनको लागि त्यो बजेटिङ भइरहेछ, करोडौँ होइन अरबौँ भइरहेछ, तर त्यो बजेट कहाँ गइरहेछ त्यो रोल्पालीलाई थाहा पनि थिएन, चासो पनि भएन।
नमस्कार नमस्कार नमस्कार।
अलिकति त्यो चासो गर्ने बित्तिकै के पनि भइदियो त भन्दाखेरि यो फलाना पार्टीको मान्छेले किन चासो गर्यो, यहाँ गयो के विषय,
हो।
यो फलानाले किन चाहिँ गर्यो, यो यहाँ चाहिँ फेरि अर्को चाहिँ आफ्नो विचार समूहको राजनीति गर्नको लागि यसो गर्यो भन्ने हिसाबले कुरा गर्न लाग्यो क्या। त्यसपछि त्यो गर्ने मान्छेले गर्न सक्छ त? त्यस्तो वातावरण भएको भए त गर्न सक्दैन नि। त्यसैले यो विषयमा पनि अलिक गलत व्याख्या भइरहेछ। यो दुई ठाउँबाट थबाङ र तपाईँको सुलीचौरबाट योलाई बजेटलाई टुक्र्याएर काम गर्नुपर्छ, अन्यथा के रह्यो त भन्दाखेरि वामा त कहिले पनि नपुग्ने भयो, सुलीचौरबाट त विकास त पाइलै नसर्ने भयो माथि।
नपुग्ने।
यो हाम्रो कमाइ हो। दोस्रो चाहिँ तपाईँ के रह्यो भने सुलीचौरदेखि अन्तिम बिन्दु भनेको थबाङ हो कि अन्तिम बिन्दु थबाङ भइसकेपछि त्यसलाई वाको बेसीबाट चाहिँ त्यसलाई सुरु गर्न चाहिँ त्यो कानुन त नमिल्दो रहेछ है, यो कुरा क्लियर हुनु होला।
मिल्दैन।
त्यहाँ त धेरै गरे हो, त्यो तपाईँहरूलाई मैले सेयरिङ गरेको छैन। यो भित्र यो लडाइँ त हामी आफ्नै ढङ्गले गरेका छौँ नि त, होइन?
हो।
बेसीबाट थबाङलाई चाहिँ हामीले एउटा टुक्रा, बेसीबाट फेरि सुलीचौर अर्को टुक्रा भन्ने हिसाबले त्यो भइसकेको थियो। तर के भइदियो त भने कानुन त यो जुन चाहिँ सायद तपाईँहरूलाई थाहा होला, अन्तिम बिन्दुबाट नै तपाईँको अर्को चाहिँ प्रोजेक्ट सुरु गर्न मिल्छ, बिचबाट नमिल्दो रहेछ कानुनी रूपले। त्यो भइसकेपछि थबाङबाट सुरु भयो, अहिले सलामछेर आइसक्यो त, त्यहाँ त राई भइसक्यो। त्यहाँ हेर्नुहोस्, यो हाइवेभन्दा कमी छैन, तर त्यहाँको ठेकेदार धेरै चाहिँ जेन्टल रहेछ त्यो काठमाडौँ। र त्यो बजेट चाहिँ तपाईँको थबाङदेखि चाहिँ बेसीसम्म आउने बजेट चाहिँ 56 करोडको हो। बाँकी पैसा तपाईँको बेसीबाट यता सुलीचौरबाट हो। तर सुलीचौरबाट चाहिँ त्यो सामान्य मर्मत बाहेक मैले कहीँ देखेको छैन, नदेखेको भए मलाई सुनाउनु होला तपाईँले त्यो किन त्यसो भयो। अब सुलीचौरदेखि बेसीसम्मको चाहिँ ठेकदारको खोजी हुँदैछ। तपाईँहरू अब उठ्नुभयो, जाग्नुभयो, धेरै राम्रो। मलाई त के लागेको थियो भने कि म पहिले जन्मेँ कि मैले यो काम पहिले सुरु गरेँ भन्ने लागेको थियो कि, किनभने साथ दिने मान्छेको कमी छ नि त। बरु आरोप के आयो त भन्दाखेरि यो फलाना पार्टीको मान्छे हो, त्यो आफ्नो पार्टी बनाउनको लागि यसले चाहिँ यो फन्डा फ्याँक्यो भन्ने मात्र आरोप खेपियो कि। त्यो पनि एउटा शिकार हो रोल्पा विकास नहुनु। त्यहाँको विषयमा मैले अझ म अहिले डिटेलली भन्ने छु। त्यस कारण त्यो विषयमा तपाईँहरूलाई फेरि के लाग्न सक्छ त भन्दाखेरि त्यो थबाङले लग्या होला, त्यो वाबाट सुरु हुनुपर्ने भन्ने कुरो छ नि, त्यो होइन है। त्यो कानुन त विधिगत हिसाबले नमिल्ने कारण त्यो हो, कानुनी रूपले नमिल्ने कारण त्यहाँबाट सुरु भयो, अन्यथा त्यो चाहिँ सयौँ वर्षसम्म पनि सुरु नहुने भयो। त्यसरी त्यो चाहिँ सुरु भइरहेछ। सायद मलाई लाग्छ 84 माघसम्म त्यो कम्प्लिट हुन्छ र अहिलेको बजेटले पुसबाङसम्म मात्रै चाहिँ भ्याउने भन्ने कुरो भयो। अब नयाँ बजेट फेरि थपिनेछ त्यहाँ चाहिँ।
अब आउँछ त्यो चाहिँ तल पुलको विषयमा पनि। दोस्रो यो रोल्पाको अब 6-7वटा झुलुङ्गे पुलको कुरा आयो। म झुलुङ्गे पुलको केन्द्रीय कार्यालयमा गएको थिएँ काठमाडौँमा। होइन, तपाईँहरूको सांसदले त रोल्पामा झुलुङ्गे पुल हाल्ने ठाउँ कहीँ पनि छैन, सबै ठिक भइसकेको छ भनेर भन्नुभयो भन्ने कुरो चाहिँ त्यहाँका कर्मचारीले भनेपछि मैले गुगलमा देखाइदिएँ, यहाँ आवश्यक छ छैन हेर्नुहोस् न। मैले त मेरो कुरा त तपाईँहरूले नपत्याउनु होला, तर यहाँ हेर्नुहोस् न गुगलमा, गुगलले पनि काम गरेन भने तपाईँ आफ्नो स्टाफ पठाउनुहोस्, त्यहाँ छ त तपाईँको स्टाफहरू छ नि, त्यहाँ आवश्यक छ। कसले के भन्यो भन्ने कुरो होइन, त्यहाँ जनतालाई त्यहाँको भूगोललाई आवश्यक छ भन्ने हिसाबले त्यो खालको पीडाहरू हामीले थप्नु परेको छ। चाहे चाहिँ टेलिकमका कुरा गर्नुहोस्, होइन, अहिले तपाईँको त्यहाँको हस्पिटल चलेछ, दुईवटा हस्पिटल, अब माथि 4 र उसमा चाहिँ 5मा उहाँको विषयमा मैले थोरै केन्द्रित गरेँ। त्यहाँ चाहिँ बिजुली छैन। त्यसो भए त्यो कसरी चलाउने त भन्दाखेरि मैले त्यो ब्याकअप चाहिँ यहाँ प्रदेशमा रहेछ, दुईवटा ब्याकअप लगभग 6-7 लाख पर्दो रहेछ एउटालाई। त्यो दुईवटा ब्याकअप मिलाएपछि अहिले त्यो दुईवटा हस्पिटलमा गएको छ। र केन्द्रीय बिजुली उसमा पनि म चाहिँ तपाईँको केन्द्रीय जुन चाहिँ तपाईँको प्राधिकरण विभागमा म पुगेँ। पुग्दाखेरि त्यहाँ चाहिँ के भइदियो त भन्दाखेरि डाटामा छ, हाम्रो गुगलमा पिच भइसकेको छ सडक पनि, केन्द्रीय लाइन पनि बलिरहेछ क्या, मान्छेले पैसा लिएर खाइसके तर त्यहाँ बिजुली बलेको छैन। हो, हाम्रो देश यस्तो छ। तर यो हेर्ने को त भन्दाखेरि हामी जनता नै होला नि त, यसमा त कमी हो नि हाम्रो। त्यसो हेर्दै गर्दाखेरि थर्को र तपाईँको गोराबाङ बाहेक केन्द्रीय लाइन कहीँ छैन। हेर्नुहोस्, तल 5मा पनि कहीँ छैन हालेको उनीहरूले, तेलखोला छैन, जुत्तर छैन, उरासे छैन। हेर्नुहोस्, यो खालको छ। त्यो भइसकेपछि त्यसमा पनि डायलग चालु छ, त्यो चलिरहेछ त्यो विषयमा। अरू त्यहाँको मैले चाहिँ त्यहाँको विषयमा केन्द्रित गर्नु मन लागेन। त्यसरी रोल्पाको विषयमा चाहिँ पार्टी पछिको तपाईँको विकासको परिकल्पना गरेर गर्दाखेरि रोल्पा पछि परेको। तिमीले किन भन्नु पर्यो मेरो नेताले हेर्छ भनेपछि त अरू मान्छे त गाह्रो भयो। जो सत्तामा छ, जो जनप्रतिनिधि छ उसैले हेर्छ, तिमीलाई के को टाउको दुखाइ भन्ने खालको त्यो आरोपहरू पनि भयो के। त्यसरी पनि रोल्पा पछाडि पर्यो। तर त्यो खालको आरोप र त्यो खालको चाहिँ तपाईँको जो गलत पक्षहरू थिए त्यसलाई तोड्नको लागि आज तपाईँहरू जस्तो चाहिँ जो जागरुक चाहिँ अभियन्ताहरू, अगुवाहरू चाहिँ तपाईँको हामी त्यो बेलामा जाग्न सकेन। बरु के भइदियो त भन्दाखेरि राजनीतिक विचार विभक्त भइसकेपछि, फरक भइसकेपछि सँगै बसेर चाहिँ खानै नखाने स्थितिमा पुगेनौँ, सँगै बसेर गफा गर्ने स्थितिमा न पुगेनौँ। ऊ मेरो भान्जी हुन्, मेरो भान्जी एउटा विचारमा छ भने म अर्को विचारमा हो भने मा भान्जीको त्यो साइलो पनि धरापमा पर्ने खतरा भयो क्या। यो फेरि अरूमा होइन, यो रोल्पालीमा छ। फेरि यो रुकुममा पनि छैन, त्यहाँ पनि म त धेरै पटक गएँ त, यो रोल्पालीमा नै छ के। यो फेरि हाम्रो मात्रै दोष होइन। रोल्पामा एउटा विशिष्ट खालको राजनीति हिजो चालु थियो, त्यो भूमिगत राजनीति थियो, त्यो विद्रोही चेतको राजनीति थियो। त्यसको स्कुलिङ के थियो त भन्दाखेरि आफ्नो विचार समूह बाहेक अरूलाई विश्वास नगर्ने, आफ्नो विचार समूह बाहेक अरूलाई चाहिँ तपाईँको निषेध गर्ने, त्यो 52 र 60को बिचको राजनीति थियो कि त्यो संस्कार थियो, त्यो चिन्तन थियो। तर आज हामी 83मा आउँदासम्म पनि हामी चाहिँ 60मै छौँ कि जस्तो लाग्यो कि रोल्पालीलाई। त्यो हाम्रो कमजोरी हो नि त। हेर्नुहोस्, त्यसो भएको कारणले विचार भन्ने कुरो पनि एउटा मान्छेका चाहिँ व्यक्तिगत मानव अधिकार हो। हामी बुढाबुढीमा नै फरक हुन सक्छौँ, आमा छोराछोरीमा, बुवा छोराछोरीमा फरक हुन सक्छौँ, त्यो त व्यक्तिगत चाहिँ अधिकार हो नि, होइन? हो, यो विषयले राजनीतिलाई हामीले प्रयोग गर्ने कि राजनीतिले हामीलाई चाहिँ प्रयोग गर्ने भन्ने कुरो चाहिँ हामीमा रह्यो। राजनीतिलाई हामीले प्रयोग गर्नुको सट्टा राजनीतिले हामीलाई प्रयोग गर्यो क्या। त्यस कारणले हाम्रा सम्बन्धहरू, हाम्रा बुझाइहरू साँघुरियो। त्यो साँघुरो भइसकेपछि त्यसको क्षति हाम्रो भूगोललाई भयो, हाम्रो बस्तीलाई भयो। त्यसो भएको कारणले अब समग्र रोल्पाको विषयमा पनि साझा बहस चलाउनुपर्छ। यो धेरै पटक मैले रोल्पामा पनि मैले अन्य चाहिँ दलहरूसँग, सामाजिक चाहिँ संस्थाहरूसँग, सरकारी निकायहरूसँग मैले धेरै कोसिस गरेँ, तर रोल्पामा त्यो वातावरण चाहिँ भएको छैन र त्यो इन्टरटेन गर्न चाहन्न। कतै यो बहानामा यो नवीनले लाभलुप पो पार्ने कि भन्नेतिर मात्रै सोचे कि मान्छेले, होइन?
रमाको
विषय त त्यसो थिएन।
खाना खाऊ, यहाँ कार्यक्रम चलिरहेको छ।
हेर्नुहोस्, त्यस कारणले अब चाहिँ बल्ल जाग्दैछ समाज चाहिँ, अब बल्ल चाहिँ ठिक ठाउँमा जान्छ भन्ने लाग्छ।
तिमीले खाना खाँदै म आइरहेको छु।
त्यस कारणले रोल्पाको चाहिँ विकासको विषयमा, त्यहाँको समाजको विषयमा चाहिँ हामीले अलि उचाइबाट, आफ्नो राजनीतिक विचारभन्दा माथि उठेर अलि उचाइबाट चाहिँ हामीले सोच्न जरुरी छ। त्यसपछि मात्रै रोल्पाको विकासको दरवाजा चाहिँ बल्ल ओपन हुनेछ। अन्यथा रोल्पाको जिम्मा के हुनेछ त भन्दाखेरि ल्याप्चे ठोक्ने मात्र हुनेछ, देश लुट्ने पनि अरू नै हुनेछन्, रोल्पालाई तपाईँको रुवाउने पनि अरू नै हुनेछन्। हाम्रो काम चाहिँ रुने मात्रै हुन्छ, हाँस्ने दिन नआउनु छ भन्ने। यो विषयमा आज कृष्ण प्रदीप को पुस्ताका चाहिँ जो युवाहरू जाग्नु भएको छ नि, यो धेरै राम्रो, यो राम्रो सङ्केत हो। हामी नसकेर होइन, हामीले साथ नपाएर यो जाम खायो होइन भने मलाई त के लाग्छ त भन्दाखेरि अलि जेरा भने जस्तो होला। हाम्रो त धेरै वर्षसम्म धेरै क्याबिनेट चलायो नि त हाम्रो मान्छेले। एउटा अलिकति चाहिँ कामयाबी चाहिँ क्याबिनेट एक सेसन या दुई सेसन मात्र पायौँ भने रोल्पा होइन कि नेपाललाई कायापलट गरिदिन्छ कि, त्यो कन्सेप्ट रोल्पालीसँग छ कि। तर हाम्रो रोल्पालीले त्यो अवसर पाएर किन चाहिँ प्रयोग गरेन भन्ने हाम्रो प्रश्न हो। हाम्रो रोल्पाली चाहिँ ठाउँमा पुग्दाखेरि हाम्रो रोल्पालीले फेरि किन चाहिँ चासो राखेनौँ र प्रश्न गरेनौँ भन्ने त्यो पनि अर्को कुरा हो। त्यस कारणले हाम्रो समाज र हाम्रो चाहिँ भूगोल पछाडि पर्नुमा नेता मात्र होइन, हामी जनताको पनि कमजोरी छ। हाम्रो जनप्रतिनिधि मात्र होइन, त्यहाँका बासिन्दाको पनि कमजोरी छ। त्यस कारणले त्यो भूगोल चाहिँ पछाडि पर्यो भन्ने हो। अरू जिल्लामा हेर्नुहोस्, यो ऊ चाहिँ बजेटिङ बेलामा के हुन्छ त भन्दाखेरि सबै पार्टीका मान्छेहरू चाहिँ एउटा चाहिँ साझा चाहिँ एजेन्डा बनाएर पुरा चाहिँ सिंहदरबार धाइराखेको हुन्छ, ऊ लुम्बिनी प्रदेशमा धाइराखेको हुन्छ कि। तर रोल्पालीहरू एक्ला एक्लै पनि धाउँदैनौँ हामी, होइन?
आउँदैन।
यो यसो गरौँ कसो होला भन्दाखेरि पनि त्यो पनि मान्दैनौँ के।
यसले खान खोज्यो, यसले खान खोज्यो।
यो पनि बिजोरै छ नि रोल्पालीहरूको क्यारेक्टर पनि होइन र। त्यस कारण यो सच्याउनु पर्छ भन्ने मलाई लाग्छ। अब म छिरे पूर्वी रोल्पामा। एउटा समाज र तपाईँको भूगोलमा कुनै लिडरसिप चाहिँ जन्म्यो भने त्यो समाज स्वभावै हिसाबले उसको प्रभावमा पर्छ।